भोलि बिहान राज संस्थाको पक्षमा ज्ञानेन्द्र शाही र तपाईँहरूको सहकार्य हुनसक्छ कि नै? ठ्याक्क भनिदिनुहोस्।
होइन, परिस्थिति समयलाई चाहिँ बुझ्दै राष्ट्रलाई सङ्कट परेको खण्डमा राष्ट्र बचाउने सवालमा, राष्ट्रियता बचाउने सवालमा चाहिँ कुनै न कुनै समय सहकारी, अब कार्यगत एकता भइरहेछ, सहकार्य भइरहेछ।
हुन्छ, सहकार्य हुन्छ।
संसद यो गणतन्त्रको नाङ्गो नाचको रूपमा, अन्तर्राष्ट्रिय बेइज्जतको रूपमा त्यो कुराहरू त्यहाँ देखियो। त्यो भनेको चाहिँ नेपालको इतिहासमा हुन त यिनले चाहिँ संसदमै फाइट खेलेका इतिहासहरू पनि छ, तर पनि अब यो गङ्गा चौधरीले जुन चाहिँ एउटा चाहिँ एमसिसी खारेज गर भन्दै जुन रोस्टम चाहिँ नाग्ने प्रयास गरिएको थियो, त्यो साहसिक चाहिँ त्यो कदमप्रति हामी धन्यवाद दिन चाहन्छौँ। तर अब त्यसरी नै अब नेतृत्व र त्यो चाहे सभामुख होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, अब नेतृत्वप्रति अब आक्रमण गर्न सुरु भयो है। संसदबाट उनीहरूले हिजो पास गर्न सके त, अनुमोदन गर्न सके त, त्यसैले यिनीहरूको यो प्रयास, राष्ट्रघाती सम्झौताको प्रयास असफल बनाउनुपर्छ। असफल भइसकेको छ। देशलाई बेच्दैछन्, नेपाली जनतालाई चाहिँ एउटा चाहिँ भेडा बाख्रा बनाएर बेच्दैछन्। त्यसको विरुद्धमा जनता नउठेको चाहिँ डर हो। जनता उठेपछि त हामीलाई के को डर? राज संस्था हुँदाखेरि राष्ट्रघाती सम्झौता, सन्धि सम्झौताहरू थिएन र चाहिँ यसरी दबाबमा, प्रभावमा हाम्रो देश पनि थिएन।
होइन, टनकपुर महाकाली समिति त को भयो बेला? गणतन्त्र भयो बेला त भएन होला नि।
पञ्चायतकालमा गएको हो त्यो बौद्ध, सुन्नु, बौद्ध आएपछि गएको।
टनकपुर कहिले गएको? पञ्चायतकालमै गएको।
यहाँ सुन्नुहोस् के हुन्छ, 46 सालको आन्दोलन पछाडि शक्तिशाली भएको यही दलहरू होइन, कङ्ग्रेस, एमाले, चाहिँ जनमोर्चा, माले, एमाले, यी सबै त्यही बेलादेखि चाहिँ शक्तिशाली भएर आएका होइनन्। यिनले 30 वर्षसम्म चाहिँ उही नेपालको नदी नाला बेच्ने, राष्ट्रघाती सम्झौता गर्ने, भएको उद्योग धन्दा कल कारखाना सिद्धाउने, अनि यस्तैको पार्टीको पछाडि पटक पटक 30 वर्षदेखि हामी आज मेरो यो संसद चाहिँ यो मान्छे संसद भयो, यो मान्छे मन्त्री भयो भन्ने हाम्रा युवाहरू रणभुल्लोमा परिरहने, यिनीहरूको पछाडि लागिरहने, देश समाप्त हुने अवस्थामा, देश विदेशीको चाहिँ एउटा चाहिँ सैनिक बेस क्याम्प हुने अवस्थामा आउँदाखेरि नेपाली जनता उठ्नु पर्दैन? खै उठ्या नेपाली जनता? अझै उठ्नु पर्दैन? तपाईँहरूलाई चाहिँ आफ्नो जागिरको माया, आफ्नो चाहिँ परिवारको माया, आफ्नो व्यापारको माया, भोलि देशै रहेन भने तपाईँले यो सब कहाँ गर्नुहुन्छ? तपाईँको परिवार कहाँ रहन्छ? तपाईँको व्यापार कहाँ रहन्छ? तपाईँको जागिर कहाँ रहन्छ? देशको लागि एक हप्ता उठेपछि, एक हप्ता सब काम छोडेर चाहिँ नेपाली जनता चाहिँ अहिले धेरै पनि होइन, 20 लाख नेपाली जनता यहाँ उठ्ने हो भने
20 लाख नेपाली जनता उठ्छन् राज संस्थाको पक्षमा, त्यो भन्दै हुनुहुन्छ तपाईँ।
सुन्नुहोस् न, 20 लाख होइन करोड उठ्ने बेला हुँदैछ अब यहाँ।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा एमसिसीको विषयले महत्त्वपूर्ण स्थान ओगटेको छ। एमसिसीका प्रतिनिधिमण्डल नेपाल आइसकेपछि साँच्चीकै नेपालमा एमसिसी पारित हुने वातावरण बनेकै हो त? आज हामी यावत विषयमा केन्द्रित हुनेछौँ। देउवा सरकारले एमसिसी पारित गर्नको लागि कस्तो भूमिका खेल्दैछ त? एमसिसी राष्ट्रघाती कदम हो भनेर एमालेका उपाध्यक्ष भीम रावलले भन्नुभएको छ। गङ्गा चौधरी जस्ता सांसदहरू यति बेला उत्तेजित भएका छन्। अब के होला, देशको राजनीतिमा केन्द्रित हुनेछौँ, एमसीमा केन्द्रित हुनेछौँ। पशुपति खड्का हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष। साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्कालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिलेको परिस्थितिमा नेपालको राजनीतिमा एमसिसीको विषयले चौतर्फी रूपमा छाएको छ। यो विषय निकै नै उत्तेजित रूपमा सडकमा पनि तातेको छ। सडकमा विरोध छ भने सदनमा यसका दुईवटा आवाज उठेका छन्। एउटाले एमसिसी पारित गर्नुपर्छ भनेका छन् भने अर्को पङ्क्तिले एमसिसीको विरोध गरेका छन्। अब यसै परिस्थितिलाई हेर्दाखेरि एमसिसीका उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सको नेतृत्वको एमसिसी प्रतिनिधिमण्डल नेपाल आएको छ। यसले एमसिसी पारित गर्नको लागि अनुकूल वातावरण बनाइरहेको छ भनेर पनि कतिपयले त्यो किसिमले हेरेका छन्। यसको भित्री पाटो के हुन सक्छ?
अनि अब यो त अमेरिकाले चाहिँ पालेका चाहिँ पाल्तु कुकुरहरू जुन हाम्रो देशका शासकहरू, यिनलाई चाहिँ आदेश दिन आएका चाहिँ ती व्यक्तिहरू हुन् होइन। त्यो व्यक्तिहरू आएर चाहिँ यदि हाम्रा शासकहरूले चाहिँ त्यसको नुनको सोझो गर्न दबाब परेको खण्डमा अब नेपाली जनता र राष्ट्रको लागि निर्णय गर्छन् कि अमेरिकाको पक्षमा निर्णय गर्छन् भन्ने कुरा महत्त्वपूर्ण विषय रह्यो। त्यो निर्णयको अब यिनीहरू त चाहिँ हिजो चाहिँ विदेशीले लगानी गरेको पार्टी, विदेशीले लगानी गरेको नेता र यिनले चाहिँ यो एमसिसी पास गराउन चाहिँ लगभग चाहिँ 6-7 वटा सरकार चाहिँ यो एमसिसीको पक्षमा चाहिँ निर्णय गर्छु भन्दै प्रधानमन्त्री खाँदै, मन्त्री खाँदै पार्टीहरूले चाहिँ नेतृत्व लिएको पनि थाहा पाइयो पछिल्लो समय। र त्यसैले अहिले चाहिँ फतेमा चाहिँ सुमार चाहिँ नेपाल आउनु र नेपालमा बोलाउनु चाहिँ नेपालका गणतन्त्रवादी मतियारहरूको यो सरकारको चाहिँ ठुलो महाभुल हो। किन भन्दाखेरि चाहिँ श्रीलङ्काले चाहिँ श्रीलङ्काको सरकारले जनताले एमसिसी हामीलाई चाहिँदैन, हाम्रो देश यतिकै ठिक छ, हामीलाई अमेरिकाको विकास चाहिँदैन भनेर फर्काउन सक्यो। र श्रीलङ्का भन्दा पनि हिजो चाहिँ इतिहास बनाएको हाम्रो नेपालले त्यो एमसिसी फिर्ता गर्न किन नसक्ने? मान्नुहोस् तपाईँको अहिले 56 अर्बको कुराहरू आइरहेछ। आज चाहिँ यत्रो चाहिँ खर्बौँ चाहिँ भ्रष्टाचार भएको छ नेपालमा। एनसेलकै तपाईँको चाहिँ 62 अर्ब उठाउनु छ, धेरै पैसाहरू उठाउनु छ। नेपालभित्रकै कर उठायो भने हामी चाहिँ पैसाको चाहिँ अपुग कहाँ हुन्छ र? तर अहिले चाहिँ यो अमेरिकाको इसारामा नाचेका अमेरिकन दलालहरू, अमेरिकन साम्राज्यवादको पक्षमा रहेका चाहिँ देशका चाहिँ नेता भनाउँदाहरूले नेपाली जनताको भोट लिएर चाहिँ उनीहरूको दलाली गरिरहेछन् र चाहिँ उनीहरूले चाहिँ जुन अमेरिकाको एउटा चाहिँ कुकुर भुकाइ जुन किसिमले बोलिरहेछन्, यसको चाहिँ नेपाली जनताले सशक्त विरोध गरेका छन् र देशव्यापी रूपमा जुन चाहिँ राष्ट्र र राष्ट्रियताको लागि र देशको लागि जुन चाहिँ एउटा चाहिँ जनताको आवाज चाहिँ उठ्यो सडकमा, त्यसको लागि म सम्पूर्ण चाहिँ अभियानकर्ता र चाहिँ सडकमा आउने चाहिँ राष्ट्रवादी योद्धाहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
अब ठ्याक्क एमसिसीको विषयलाई लिएर नेपालको राजनीति दुई किताबमा विभाजित हुँदाखेरि देउबा सरकारले एमसीका विषयमाहरूमा 11 प्रश्न पठाएको थियो र अमेरिकाले जवाब पनि दिइसकेको छ। यो अवस्थामा अमेरिकाले भन्यो नि त प्रष्ट रूपमा एमसिसी नेपालको कानुनभन्दा माथि छैन, सैन्य रणनीति अन्तर्गत एमसिसी होइन भनेर सबै प्रश्न पार्यो भनेपछि त एमसिसी नेपालको हितमा रहेको बुझ्यो नि त।
त्यो गलत कुरा हो। यहाँ सुन्नुहोस्, तपाईँको के छ भने आजभन्दा एक वर्ष अगाडि नै गत असारमै यो पास हुनुपर्ने, एमसिसी सम्झौता पास हुनुपर्ने, संसदले अनुमोदन गर्नुपर्ने, तर त्यो कुनै पनि देशमा त्यो अनुमोदन नभएपछि अमेरिकाले आफ्नो चाहिँ प्रोजेक्ट आफै फिर्ता गरेको इतिहासहरू छ। तर नेपालमै चाहिँ वर्षौँ कुरेर यिनलाई दबाब दिएर, प्रेसर दिएर त्यो एमसिसी लागू गर्नुपर्छ तिमीहरूले भनेर लोभ लालच चाहिँ दबाब दिएर जुन किसिमको चाहिँ एउटा अमेरिकाले प्रेसर दिइरहेछ, त्यसको विरुद्धमा अब जनता निस्किएका छन्, जनताले चाहिँ बोलेका छन् होइन। तर नेताहरूको लाचारीपनलाई चाहिँ अब जनताले स्वीकार्ने छैनन्। त्यस कारणले चाहिँ अब यो एमसिसीका हरेक बुँदाहरू यो देशको संविधान, यो देशको चाहिँ राष्ट्रिय स्वाधीनता, यो देशको राष्ट्रियताभन्दा माथि छ र अमेरिकन एउटा चाहिँ कुनै एउटा सरकारी संस्थाले चाहिँ हाम्रो देशको संविधानभन्दा माथि हाम्रो देश चाहिँ कब्जा गर्ने नीतिले आउँछ भने त्यसलाई सशक्त प्रतिकार गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ, त्यसको चाहिँ सशक्त बहिष्कार गर्नुपर्छ।
अब एमसिसीका प्रत्येक बुँदा केलाएर हेर्दाखेरि नेपालको स्वाधीनतामाथि नै आँच आउने खालका बुँदाहरू देखिन्छन्। तर यसै समयमा अमेरिकाले त भन्यो नि एमसिसी नेपालको हितमा छ भनेर भन्यो, तर फेरि संशोधन हामीले गर्न सक्दैनौँ, एमसिसी जस्ताको त्यस्तैमा पारित मात्र हुन्छ भनेर भन्यो। यो अलिकति विरोधाभास देखिएन र?
होइन, यो त चाहिँ पटक पटक अमेरिकाले के भनिरहेको छ भने अब हाम्रो चाहिँ नेताहरूले चाहिँ यसलाई संशोधन गरेर हामी पास गर्छौँ, यसका बुँदाहरू सच्याउँछौँ भनेर कुनै कुनै बेला चाहिँ जनताको अगाडि यिनीहरूले बोले। तर अमेरिकाले चाहिँ हुबहु फुल स्टप कमा त्यो कुनै पनि चेन्ज हुँदैन भन्ने हिसाबले अमेरिकाले दबाब दिइरहेको अवस्थामा चाहिँ अमेरिकाले नेपाललाई सैनिक बेस क्याम्प बनाउने हेतुले जुन किसिमले चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ यो इन्डो पेसिफिक रणनीतिक रूपमा जुन चाहिँ एमसिसी आउँदैछ, यो नेपाली जनताले तमाम नेपाली जनताले बुझ्न जरुरी छ र यसलाई चाहिँ बहिष्कार गर्नुको विकल्प छैन, यसलाई बहिष्कार गर्नु पर्यो। र यो गणतन्त्रका हिमायतीहरू अब पूर्ण रूपमा असफल भइसकेका छन् र यिनीहरूले देशै बेच्न आँटे, देशलाई नै चाहिँ विदेशीको सैनिक बेस क्याम्प बनाउने भए। त्यसै कारणले हामीले पटक पटक के भनेका थियौँ भने हेर्नुहोस्, यो गणतन्त्र यो नेपालमा ठिक छैन, यो देशमा राजै चाहिन्छ, राजा बिना चाहिँ आज देश अनाथ भएको छ, देशको राष्ट्रियता बेचिएको छ, नेपाली नागरिकलाई डलरको भाउमा बेच्न खोजिएको छ, विदेशी सेनाको बुट बजार्दै नेपाली चाहिँ नागरिकलाई डलरको भाउमा बेच्ने जुन चाहिँ यिनीहरूको चाहिँ कुचेष्टा छ, यसको नेपाली जनताले चाहिँ प्रतिकार गर्नुपर्छ।
अब एमसिसीको सशक्त विरोधमा तपाईँहरू सडकमा बारम्बार उत्रिरहनु भएको छ। हिजो मात्रै विशाल प्रदर्शन भयो, ज्ञानेन्द्र शाही, तपाईँ, हेमराज थापा लगायतका टोलीहरूले एमसिसीको सशक्त विरोध गरे। यसै समयमा तपाईँहरू ज्ञानेन्द्र शाही र तपाईँहरू एक भएर एमसिसीको विरोध गर्न लाग्नु भएको,
अनि एमसिसीको विरोधमा चाहिँ ज्ञानेन्द्र शाही मात्रै होइन, जति पनि चाहिँ योद्धाहरू निस्केका छन् सडकमा, राष्ट्रवादी योद्धाहरू, जुनसुकै पार्टीको होस्, जुनसुकै चाहिँ संस्थाका हुन्, उहाँहरूसँग हामी कार्यगत एकता र सहकार्य गर्न तयार छौँ।
मोर्चाबन्दी गरेर तपाईँहरू एक हुनुभएको छ
होइन, हामी एकदम तयार छौँ, किनकि चाहिँ राष्ट्र बचाउने सवालमा, राष्ट्रिय सरोकारका विषयहरूमा चाहिँ हामीले यो पार्टी त्यो पार्टी, यो वादी त्यो वादी नभनिकन देशलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न हामी तयार छौँ।
भनेपछि एमसिसीको विरोधमा मात्रै ज्ञानेन्द्र शाहीसँग तपाईँहरूको सहकार्य भएको हो अथवा राजसंस्थै फर्काउनको लागि तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ?
अनि ज्ञानेन्द्र शाहीसँग मात्रै होइन कि अब जसले चाहिँ जो राष्ट्रको माया गर्छ नि, जुन राष्ट्र संस्थाले यो देशको निर्माण गर्यो, जसले राष्ट्रको माया गर्छ त्यसले राष्ट्र संस्थाको पनि अनुभूति गरे हुन्छ। जहाँसम्म लाग्छ मलाई, कसैले खुलेर बोल्या हुँदैन, कसैले खुलेर बोल्या हुन्छ। हामीले खुलेरै राष्ट्र संस्था चाहियो भनिरहेको छौँ, व्यवस्थाको विरोध गरिरहेको छौँ। जस्तै अहिले तपाईँको चाहिँ जति पनि गणतन्त्रवादी चाहिँ युवाहरू छन्, उहाँहरूलाई एउटा रणभुल्लमा पारेर गणतन्त्रको चाहिँ एउटा चपेटामा पारियो, ती युवाहरूले तपाईँको चाहिँ नेताको विरोध गरेका छन्, व्यवस्थाको विरोध गरेका छन्, सरकारको विरोध गरेका छन्। भनेपछि व्यवस्था, नेता, सरकारै काम नलाग्ने भएपछि चाहियो कि त राजै चाहियो, होइन? ल भन्नुहोस् त, आज राजा भइदिएको भए बिआरआई, एमसिसी जस्ता यस्ता राष्ट्रघाती सम्झौता नेपालको सीमा नागरभित्र आउन सक्थेन, त्यति शक्ति थियो।
होइन, ठ्याक्क पशुपतिजी, हिजो कार्यक्रममा म केन्द्रित हुन चाहेँ। ज्ञानेन्द्र शाही र तपाईँहरू एउटै मञ्चबाट अथवा बसेर विरोध गर्नुभएको थियो। यसै क्रममा धेरै जनताहरूले स्वागत पनि गरेका छन्। पशुपति खड्का र ज्ञानेन्द्र शाही एक भएपछि साँच्चीकै देशमा केही न केही हुन्छ, केही न केही परिवर्तनको संज्ञा देखियो भनेर धेरैले समर्थन दिँदा फेरि भोलि बिहान राज संस्थाको पक्षमा ज्ञानेन्द्र शाही र तपाईँहरूको सहकार्य हुनसक्छ कि नै, ठ्याक्क भनिदिनुहोस्।
होइन, परिस्थिति समयलाई चाहिँ बुझ्दै राष्ट्रलाई सङ्कट परेको खण्डमा राष्ट्र बचाउने सवालमा राष्ट्रिय बचाउने सवालमा चाहिँ कुनै न कुनै समय सहकारी अब कार्यगत एकता भइरहेछ, सहकार्य भइरहेछ, विचारका कुराहरू चाहिँ काहीँ काहीँ नमिल्न सक्छन्।
हुन्छ, सहकार्य हुन्छ।
तर जहाँसम्म लाग्छ मलाई अब चाहिँ हरेक युवाहरू, करोडौँ युवाहरू चाहिँ खुलेर ज्ञानेन्द्र शाही जस्ता युवाहरू चाहिँ केही समयपछि राजसत्ताको पक्षमा अवश्य पनि बोल्नेछन्।
अहिले संसदमा जसरी भाँड भैलो देखियो, संसदमा हङ्गामा भएको स्थिति पनि हिजो देख्न पाइयो, यसले के सङ्केत गर्छ? संसद नै एउटा अनिर्णयको बन्ने त बन्ने होइन भन्ने भान भयो कि भएन?
होइन, नेपाली जनतालाई हामीले राजा हटायौँ, जनताको सार्वभौम सत्ता अब चाहिँ संसदमा आयो, संसद नै सर्वोच्च निकाय हो भनेर जुन यिनीहरूले चाहिँ बोल्थे, भाषण गर्थे, नेताहरूले चाहिँ जनताहरूलाई चाहिँ भ्रममा राख्थे होइन। आखिर त्यो संसदै एउटा कठपुतली, संसदमा एउटा चाहिँ मर्यादाक्रम नभएको, संसद यो गणतन्त्रको नाङ्गो नाचको रूपमा, अन्तर्राष्ट्रिय बेइज्जतको रूपमा त्यो कुराहरू त्यहाँ देखियो। त्यो भनेको चाहिँ नेपालको इतिहासमा हुन त यिनले चाहिँ संसदमै फाइट खेलेका इतिहासहरू पनि छ, तर पनि अब यो गङ्गा चौधरीले जुन चाहिँ एउटा चाहिँ एमसिसी खारेज गर भन्दै जुन रोस्टम चाहिँ नाग्ने प्रयास गरिएको थियो, त्यो साहसिक चाहिँ त्यो कदमप्रति हामी धन्यवाद दिन चाहन्छौँ। तर अब त्यसरी नै अब नेतृत्व र त्यो चाहे सभामुख होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, अब नेतृत्वप्रति अब आक्रमण गर्न सुरु भयो है भन्ने कुरा चाहिँ त्यसले प्रश्न पार्यो। हेर्नुहोस्,
होइन, हिजो संविधान जारी हुँदाको बखतमा पनि संसद भवनभित्र जुन किसिमको एउटा रणभूमि नै स्थिति भएको थियो, कुर्सी हानाहानदेखि लिएर रोस्टम फोड्ने काम भयो। अबको दिनमा फेरि एमसी पारित हुँदा फेरि त्यस्तै अवस्था हुने त होइन, एमसीको विरोधमा संसद नै जाइलाग्ने होइन।
होइन एउटा म तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने अब कुनै पनि पार्टीमा पनि नेतृत्वलाई विश्वास गर्ने ठाउँ छैन। कुनै पनि पार्टी पनि तिन चार चाहिँ गुट भएर फुटिरहेको अवस्था, जस्तै एमालेकै अहिले चाहिँ हेर्नुहोस् तपाईँले, कङ्ग्रेस फुट्ने तयारीमा छ। यो हरेक नेतृत्व, जुन नेतृत्वले बारम्बार 46 सालदेखि नेपाली जनतालाई धोका दिएको कारणले, झुक्याएको कारणले, उनीहरूकै कार्यकर्ताहरूलाई झुक्याएको कारणले अब नेतृत्वप्रति विश्वास, अब चाहिँ नेतृत्वप्रतिको चाहिँ सीमा नआएको अवस्था छ। जसरी संसदले सभामुखलाई आक्रमण गर्न खोज्नु, कुनै पार्टीको कार्यकर्ताले चाहिँ पार्टीको केन्द्रीय अध्यक्षलाई आक्रमण गर्न खोज्नु, तपाईँको चाहिँ प्रधानमन्त्रीप्रति विश्वास नहुनु, प्रधानमन्त्रीको चाहिँ व्यापक विरोध हुनु, सरकार चाहिँ प्रधानमन्त्रीको चाहिँ पुतला दहन हुनु, यी सारा कुराहरूलाई मध्यनजर गर्ने हो भने अब गणतन्त्रका हिमायतीहरूको दिनगन्ती सुरु भयो। अब यिनीहरूको कुनै अस्तित्व छैन। यी चाहिँ केही समय सेना र पुलिसको चौघेरामा रहेर सुरक्षित होलान्, तर अब चाहिँ जनताले सडकमा ल्याएर पछार्ने दिन आउँदैछ र जनताले अब राजाको पक्षमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ 100% निर्णय गर्छन् अब जनताको पक्षमा।
अहिले जसरी एमसीको विरोध भइरहेको छ नि, देउबाले त भन्नुभयो नि एमसी चाहिँ विकासको परियोजना हो, राजनीतिकरण किन गरिरहेका छौ भनेर भन्नुभयो नि तपाईँहरूलाई व्यङ्ग्य गरेर।
एमसिसी अब देउबा, प्रधानमन्त्री देउबा नेपाली कङ्ग्रेसको चाहिँ अध्यक्ष, उहाँ त चाहिँ अमेरिकन एजेन्ट भनेर व्यापक रूपमा आइरहेछ होइन। अब विदेशीको गुलामी, सुन्नुहोस् न, विदेशीको गुलामी गर्ने
भने भन्न त हल्ला त जे पनि फिजाइन्छ नि, न नेताको चरित्र हत्या गर्नको लागि विदेशी
अनि उहाँ कसरी प्रधानमन्त्री भयो त्यो कुरा तपाईँले हेर्नुहोस् न, उहाँ कुन आधारमा?
अदालतले उहाँलाई परमादेश दियो नि
त्यही त, अदालत, तपाईँको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै विदेशीको गुलाम भएर बसेको अवस्था छ। विदेशीले जे भन्यो त्यो मान्ने, विदेशीको इसारामा प्रधान न्यायाधीश नियुक्ति हुन्छ, विदेशीको इसारामा तपाईँको चाहिँ सभामुख नियुक्ति हुन्छ, विदेशीको इसारामा प्रधानमन्त्री चाहिँ नियुक्ति हुन्छ, विदेशीले तिमीहरू दल यतिजना मिल त्यहाँ सरकार बना भन्दा त्यसरी यिनले मानिरहेछन्। यी त सम्पूर्ण रूपमा विदेशीको दलाली, विदेशीको खेताला र विदेशीको एउटा पाल्तु कुकुरको रूपमा यिनीहरू अगाडि बढेका कारणले अब यिनीहरूको शासन व्यवस्था, यिनीहरूको पार्टी, यिनीहरूको सम्पूर्ण कुराहरूलाई नेपाली जनताले बहिष्कार गरेर नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर देशको पक्षमा निर्णय गर्नु पनि जरुरी छ नि त।
होइन। शेरबहादुर देउबा त जनताले रुचाएको प्रधानमन्त्री भनेर मूल्याङ्कन हुने गर्छ नि त बेला बखत, अनि धेरैले मूल्याङ्कन गरेका छन्।
कहिले तपाईँले रुचाउनु भयो हो? तपाईँ नजन्मिँदा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि उहाँ प्रधानमन्त्री भयो, देशमा के चाहिँ फरक पाउनुभयो तपाईँले?
5 पटक प्रधानमन्त्री हुनुभयो, देशलाई अगाडि बढाउनु भएको छैन उहाँले, त्यही भन्दै हुनुहुन्छ तपाईँ।
के भयो त उहाँले के गर्नुभयो? के गर्नुभयो उहाँले? उहाँले आफ्नै पार्टी त सिधाइसक्नुभयो, उहाँले के गर्नुभयो भन्नुहोस् त। त्यसैले के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ
नेपालको राजनीतिमा शेरबहादुर देउबा कस्ता पात्र हुन् त्यसो भए भनिदिनुहोस्।
होइन, कुनै पनि म व्यक्ति विशेषमा जान चाहन्न, तर चाहिँ होइन उहाँ चाहिँ सुन्नु न, उहाँ चाहिँ हिजो तपाईँको चाहिँ यही माओवादीको टाउको मूल्य तोक्ने प्रधानमन्त्री हो, त्यो तपाईँलाई थाहा छ नि।
होइन, आरोप त लाउनु भयो नि त, अमेरिकन एजेन्ट भन्नुभयो तपाईँले, पुष्टि गर्नुपर्छ है पशुपतिजी।
टाउको मूल्य तोकेर चाहिँ यिनको टाउको काट्नुपर्छ, यी नेपाली होइनन् भनेर चाहिँ आदेश दिने प्रधानमन्त्री उहाँ नै हो, उहाँकै सरकारको पालामा भएको हो। र उहाँ नै अहिले चाहिँ पटक पटक त्यही चाहिँ व्यक्तिहरूसँग मिलेर दुई दुई पटक प्रधानमन्त्री खाने व्यक्ति पनि उहाँ नै हो। भनेपछि यी कस्ता व्यक्ति हो भन्ने कुरा जनताले पनि मूल्याङ्कन गरेछ, तपाईँले पनि मूल्याङ्कन गर्नु चाहिँ गर्नुभयो होला र सबैले मूल्याङ्कन गर्नु पनि जरुरी छ। यी विश्वासिलो पात्र होइन। राजाले त्यत्तिकै यिनलाई असक्षम व्यक्ति भनेर चाहिँ हटाएका थिएनन्। त्यसैले चाहिँ यिनको नेतृत्वमा, यिनको सरकारमा नेपाली जनताले, नेपाली युवाहरूले, नेपाली चाहिँ के अरे चाहिँ यो राष्ट्रले के पायो त? त्यसैले अब यो धेरै चाहिँ पछाडि नजाउँ। म के भन्न चाहन्छु भन्दा चाहिँ सिङ्गो व्यवस्था र सिङ्गो सरकारै असफल भएको अवस्थामा अब जनताले चाहिँ राजा घोषणा गरेर जनताको सरकार घोषणा गर्नुपर्ने समय आएको छ।
त्यसो भए समग्रमा हेर्दाखेरि पछिल्लो राजनीतिक वातावरण हेर्दा फेरि एमसीसी पारित हुने अवस्था देखिन्छ कि देखिँदैन? कङ्ग्रेस मात्र एमसीसीको पक्षमा देखिएको अथवा एमाले माओवादीभित्र विवाद चर्किएको?
अनि यिनलाई चाहिँ अब यो खाउँ भने चाहिँ दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको छ। अब यिनलाई चाहिँ नगरे पनि विदेशीले यिनलाई मार्ने भए, गरे भने जनताले यिनलाई चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ दाह संस्कार गर्ने भए। हेर्नुहोस्, त्यसैले यिनीहरू दोधारमा छन्। त्यसरी यिनीहरूकै कारणले अब यो गणतान्त्रिक व्यवस्था चाहिँ सकिँदैछ।
होइन, एमसीसी पारित गर्ने अन्तिम तयारीमा छ सरकार भनेर भनिएको छ नि त, सुरक्षा स्थिति पनि टाइट पारिएको छ,
खै गरे त हिजो यहाँ सुन्नुहोस् न, जनताको दबाब र प्रेसर जुन देशव्यापी रूपमा उठेको छ, देशव्यापी रूपमा पुतला दहन भएको छ, देशव्यापी रूपमा मसाल जुलुस भएको छ।
संसदै घेर्ने स्थिति पुगेको थियो हिजो।
यहाँ एमसिसीको विरुद्धमा संसद घेराउ हामीले गऱ्यौँ। हामीले चाहिँ त्यो संसदबाट उनीहरूले हिजो पास गर्न सके त, अनुमोदन गर्न सके त। त्यसैले यिनीहरूको यो प्रयास, राष्ट्रघाती सम्झौताको प्रयास असफल बनाउनुपर्छ, असफल भइसकेको छ। अब यिनले एमसिसी पास गर्ने अवस्था बन्दैन।
त्यसो भए पारित हुने स्थिति आयो भने के गर्नुहुन्छ तपाईँहरू?
जनताको आक्रोश आन्दोलन देख्नु भएन, पारित नहुँदा त यस्तो छ, पारित भयो भने त यहाँ त तपाईँको चाहिँ देश आगो बल्छ नि।
अनि सरकारले त कारवाही गर्छ नि, सुरक्षा सरकारको हातमा छ, गृह सरकारसँग छ।
किन सुरक्षाकर्मी हाम्रा नेपाली दाजुभाइ होइनन्? सुरक्षाकर्मीलाई के विदेशी सेनाको चाहिँ अमेरिकन सेनाको आदेश मनपर्छ? नेपालका प्रहरी, नेपालका सेना, नेपालका सशस्त्र प्रहरीलाई उहाँको आदेश मनपर्छ कि यो नेपाल?
होइन, देशमा आगो बालेर फेरि द्वन्द्व मचाउने हो त पशुपतिजी?
कुनै पनि नेतृत्वले, यहाँ सुन्नु, कुनै पनि नेतृत्वले चाहिँ गल्ती गरेको चाहिँ सवालमा, गल्ती गरेको खण्डमा, विदेशीको गुलाम भएको खण्डमा चाहिँ त्यो नेतृत्व, त्यो सरकार, त्यो नेतालाई छोडेर चाहिँ सर्लग्ग जनताको पक्षमा आएको इतिहास सुरक्षाकर्मी देखेर हरेक देशमा त्यो देखिएको छ। हेर्नुहोस्, त्यस कारणले के भन्न चाहन्छौँ भने हामी सेना प्रहरीसँग हामीलाई डर होइन। हामीलाई यो राष्ट्रघाती नेताहरूले जुन किसिमले चाहिँ एउटा दलाली गरेर देशलाई बेच्दैछन्, नेपाली जनतालाई चाहिँ एउटा चाहिँ भेडा बाख्रा बनाएर बेच्दैछन्, त्यसको विरुद्धमा जनता नउठेको चाहिँ डर हो। जनता उठेपछि त हामीलाई के को डर? जनताले गर्छ निर्णय। आज करोडौँ जनता निस्केपछि तपाईँको चाहिँ सरकार, सेना, प्रहरी सबै हाम्रै हो। त्यस कारणले चाहिँ एमसिसी पास कुनै पनि हालतमा गर्न दिनुहुन्न र हुँदैन पनि, गर्न दिनु पनि हुन्न। गरेको खण्डमा भन्ने क्वेसनमा तपाईँ जाँदैनस्, गर्दै गर्दैनन्।
होइन, देउबा सरकारले चाह्यो भने त किन नगर्ने?
खै गरे त हिजो, यहाँ गरे त हिजो।
उहाँसँग 165वटा सांसद छन्, उसले साथ दिएपछि उहाँले मजाले पारित गर्न सक्नुहुन्छ।
सुन्नुहोस् न, यिनीहरू यही जनताको भोट लिएर त्यहाँ संसदमा पुगेका हुन्। आज यिनीहरूको क्षेत्र यिनीहरूलाई फर्किनु पर्दैन। आज जनताको यत्रो दबाब र प्रेसर हुँदाहुँदै यिनले संसद के अरे चाहिँ तपाईँको चाहिँ एमसिसी पास गरेको खण्डमा ल एउटा कङ्ग्रेस पक्षले गर्न खोज्ला, विपक्षी छैन त्यहाँ अर्को पार्टी, यिनलाई आफ्नो क्षेत्र आफ्नो संसदको माया छैन, फेरि संसद भएर आउनु पर्दैन, फेरि चुनाव हुँदैन देशमा।
त्यसो भए अमेरिकाले अहिले किन एमसिसी नेपालको कानुनभन्दा माथि छैन, सैन्य रणनीति अन्तर्गत होइन भनेर भन्यो त?
होइन, अमेरिकाले त थाहा छ नि त, संसारको नेताहरूभन्दा, सुन्नु, संसारको नेताहरूभन्दा नेपालको नेताहरू बिकाउ छन्, यी तुच्छ छन्, यिनलाई जे गरे पनि हुन्छ, यिनलाई चाहिँ हामीले जुनसुकै प्रेसर दिए पनि हुन्छ, यिनलाई चाहिँ घोक्राए पनि हुन्छ, यिनले जे भने पनि मान्छन् भन्ने हिसाबले पेलेर हेपेर अमेरिकन चाहिँ यो एमसिसी संस्थाका मान्छेहरू यहीँ आएर दबाब दिएर यिनलाई चाहिँ लाचार बनाएको हो।
त्यो भ्रम फिजाइएको भन्दै हुनुहुन्छ तपाईँ? भनेपछि एमसीको उपाध्यक्ष नेपाल आउनु भनेको एमसिसी पारित गर्नको लागि दबाब दिनु हो भन्दै हुनुहुन्छ तपाईँ?
दबाब दिनै हो, दबाब दिन आएको, यी लाचार हुन्, यिनलाई चाहिँ
उहाँले देउवालाई भेट्दै हुनुहुन्छ, ओलीलाई भेट्दै हुनुहुन्छ, प्रचण्डलाई भेट्ने
ठुलो कुरै भएन। कूटनीतिक आधारमा भेटघाट त त्यो उहाँको एक ठाउँमा रह्यो। मर्यादाक्रम चाहिँ यिनले यो नेता र यो सरकारले भुलेको छ, मर्यादाक्रम त यिनलाई थाहा नै छैन। हिजो राजा पालामा एउटा मर्यादाक्रम हुन्थ्यो, यहाँ त विदेशी संस्थाको मान्छेले आएर प्रधानमन्त्री पनि भेट्छ, प्रधानमन्त्रीसँग अँगालो पनि मार्छ, फोटो पनि खिच्छ। त्यस कारणले अब अहिले के हो भन्दा चाहिँ नेपाल सरकारका हिमायतीहरू, नेपाल सरकारका प्रमुख व्यक्तित्वहरू, प्रमुख पार्टीका चाहिँ अध्यक्षहरू, यी भने चाहिँ सम्पूर्ण रूपमा लम्पसारवाद। हिजो अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नेकपाका चाहिँ नेकपा माओवादीका प्रचण्डे यी पनि अमेरिकन दलाल भएको देखिहाल्यो, प्रमाणित भइ नै हाल्यो। त्यस कारणले चाहिँ अब यिनका झुटा आश्वासनमा अब नेपाली जनता,
होइन, प्रचण्डलाई तपाईँले आरोप लगाउँदै हुनुहुन्छ है दलाल भनेर।
प्रचण्ड को हो त? 17,000 मान्छे मार्ने चाहिँ को नाइकी होइन प्रचण्ड?
10 वर्ष जनयुद्ध गरेर गणतन्त्र ल्याएको नेता हो उहाँ, त्यही भनेर मूल्याङ्कन हुन्छ।
10 वर्ष जनयुद्ध गरेर तपाईँको चाहिँ आफन्त नातागोतामा उनले रक्तपात गरेको तपाईँलाई स्मरण छैन? त्यत्र चाहिँ हाम्रा चाहिँ दाजुभाइहरूका आफन्तहरूलाई टुरो बनाएको।
होइन, बाबुराम भट्टराईले त बारम्बार भन्नुहुन्छ नि रगत बिना क्रान्ति असम्भव छ भनेर।
यो चाहिँ आतङ्ककारी, सुन्नु न, यहाँ सुन्नुहोस् न, आतङ्ककारी बाटो बिराएका यी चाहिँ आतङ्ककारीहरूले देश चलाएको कारणले नै यो दशा सुरु भयो हो क्या।
चीनमा करोडौँ मान्छे मरे, अमेरिकाको क्रान्ति त्यस्तै।
यहाँ सुन्नुहोस्, संसारको इतिहासमा आतङ्ककारी चाहिँ प्रधानमन्त्री भएको कहीँ छ? यो नेपालमा छ क्या। नेपाली जनता नउठेका कारणले, नेपाली जनतालाई भ्रममा राखिएका कारणले, बुझ्नुभयो नि। त्यस कारणले चाहिँ प्रचण्ड, बाबुराम भट्टराई भन्ने व्यक्ति विषयमा नजानुहोस् तपाईँ।
आगामी चुनावमा त पहिलो दल हुन्छु भनेर प्रचण्डले त घोषणा गरिसक्नु भयो।
अब यो व्यवस्था आतङ्ककारीले ल्याएको व्यवस्था भएको कारणले आतङ्ककारीको पक्ष पोषण गर्न तपाईँहरूलाई पनि बाध्य भएको छ। हिजो 17 सुन्न, आतङ्ककारी होइन त, अमेरिकाले अहिलेसम्म हटाएको छ, त्यही अमेरिकाको जहाँ अहिले सुन्न, अमेरिकाले अहिले हटाएको छ अहिलेसम्म।
होइन, आतङ्ककारी हो उहाँ, प्रचण्ड आतङ्ककारी हो, पुष्टि गर्न सक्नुहुन्छ? अमेरिकाले भन्यो भन्दैमा
संसारको शक्तिशाली देश अमेरिका होइन।
त्यसो भए अमेरिकाले जे भने त्यही हुन्छ नेपालमा।
अमेरिकी साम्राज्यवाद विरुद्धमा भारतीय विस्तारवाद विरुद्धमा हामी सुरुङ युद्ध लड्छु भन्ने प्रचण्ड होइन। आज तिनकै गुलाम भएर तिनकै चाहिँ खुट्टा चाहिँ ढोगेर लम्बसारवाद हुने, अनि त्यो व्यक्तिलाई तपाईँ अझै प्रचण्ड भनेर चाहिँ मान्नुहुन्छ?
त्यसो भए उहाँ आतङ्ककारी हो भने त कारवाही हुन्थ्यो होला नि।
प्रचण्डको व्यवस्थामा सुन, आतङ्ककारीको व्यवस्थामा पहिलो गएका एमाले पार्टी, कङ्ग्रेस पार्टी, यी सब गद्दारहरू हुन्। यिनलाई बहिष्कार गर्नुपर्छ र यो गणतन्त्र र यो सरकारको पक्ष पोषण गर्नु गलत हो। अब जनताले राष्ट्रिय झन्डा बोकेर राष्ट्र फर्काउनुपर्छ।
त्यसो भए राजसंस्था फर्किने त गाईगुई पनि देखिँदैन नि त। पूर्व राजा ज्ञानेन्द्र बोल्दै बोल्नु एमसीको विषयमा।
भगवान् बोल्नुहुन्छ, तपाईँले पूजा त गरिरहनुहुन्छ नि होइन?
त्यसो भए राजालाई भगवानकरण गरिदिने
भगवानै हो यो। जसले नेपालको निर्माण गर्यो त्यो राज संस्थाका चाहिँ प्रतिनिधि पात्र हुन् ज्ञानेन्द्र सरकार। उहाँ भने भगवान्कै स्वरूप हो, बुझ्नु भएन?
होइन, उहाँले हिम्मत गरेर एमसिसीको विरोध किन गर्न सक्नुहुन्न यदि तपाईँहरू राष्ट्रको पक्ष पार्टीहरू एमसीको विरोध गर्दै हुनुहुन्छ भने?
किन एमसिसी राजाले भित्र हो? यहाँ सुन्नु न, एमसिसी राजाले भित्र हो। राजाको पालामा अमेरिकन एम्बेसी पानी पोखरीको एउटा भाडामा बस्थ्यो, तर राज संस्था हटेपछि आज कत्रो बङ्करसहित बनाएर चाहिँ आज तपाईँको एसियाकै ठुलो चाहिँ एम्बेसी बनेर चाहिँ तपाईँको चक्रपथमा चाहिँ खडा भयो। राजाले चाहिँ राष्ट्रघाती निर्णय रोकेर रहन्छ, छेकेका थिए, रोकेका थिए। यी विदेशी दलालहरूलाई चाहिँ टाढै राखेर चाहिँ आफ्नो कूटनीतिक सम्बन्ध विस्तार गरेका थिए। तर यी दलालहरू आफ्नो पार्टी र आफ्नो आन्दोलन, आफ्नो सरकारमा बस्नको लागि जति पनि पैसा खाने अनि जति पनि चाहिँ सम्झौताहरू गर्ने अनि त्यसको दोष राजाले लिनुपर्ने। यिनले भित्राएको एमसिसीको विषयमा राजाले किन बोल्ने?
होइन, राष्ट्रियता नै धरापमा पऱ्यो भने त उहाँ अभिभावकत्व वहन गर्नुपर्छ नि।
अनि राजाले त आफ्नो श्रीपेच छोडेर आफू नागरिक भएर ल तिमीहरूलाई चाहिँ हामी घाँडो भएर छौँ, ल तिमीहरू चलाऊ न त भनेर छोडे होइन। आज 13 वर्षमा जनताको विश्वास र जनताले चाहिँ राष्ट्रघात यिनीहरू गर्ने, यिनीहरूले गरेको पापको श्रेय चाहिँ राजाले बोक्ने। अब राजाको टाउकोमा श्रीपेच पुनर्स्थापना भएको, सुन्नुहोस् न,
होइन, देश त उहाँको पनि होला नि, उहाँ नागरिकको हिसाबले बोल्न सक्नुहुन्न भन्ने मेरो प्रश्न हो।
राजाले तपाईँको देशको लागि, जनताको लागि पटक पटक देशले दुःख पायो, जनताले दुःख पायो है, म चाहिँ जनताको चाहिँ आधारभार बोक्न तयार छु भनेर राजाले पटक पटक बोले होइन। जनता निस्के, जनता निस्किनु पर्दैन राजाले बोलेपछि।
त्यसो भए जनता राजसंस्थाको पक्षमा छैनन् भन्ने यो पनि एउटा दृष्टान्त हो नि त।
जनता होइन, केही जनताहरू पार्टीको कार्यकर्ता भएर करोडौँ नेपाली जनताहरूलाई चाहिँ रणभुल्लोमा पारेर बसेको अवस्था छ यहाँ, सुन्नुहोस्, बुझ्नु भएन? त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ राज संस्था हुँदाखेरि राष्ट्रघाती सम्झौता, सन्धि सम्झौताहरू थिएन र चाहिँ यसरी दबाबमा, प्रभावमा हाम्रो देश पनि थिएन।
होइन, टनकपुर महाकाली समिति त को भयो बेला, गणतन्त्र भयो बेला त भएन होला नि।
पञ्चायतकालमा गएको हो त्यो बौद्ध, सुन्नु, बौद्ध आएपछि गएको।
टनकपुर कहिले गएको? पञ्चायतकालमै गएको।
यहाँ सुन्नुहोस् के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जब चाहिँ राजा चाहिँ संविधानभित्र बसेपछि टनकपुर महाकाली भने चाहिँ कङ्ग्रेसको सरकारको पालामा, गिरिजाको पालामा सरकारले गरेको निर्णय हो त्यो, बुझ्नु भएन?
महाकाली पञ्चायत पछि भयो भने टनकपुर कहिले भयो भन्नुहोस् त?
टनकपुर महाकाली जति पनि सन्धि बौद्धल आइसकेपछि यहाँ भएको उद्योग धन्दा, कल कारखाना, नदी नालाहरू सबै बिक्री गर्ने सम्झौता यही दलहरूले गरे हो। 46 सालको आन्दोलन पछाडि शक्तिशाली भएको यही दलहरू होइन, कङ्ग्रेस, एमाले चाहिँ जनमोर्चा, माले, एमाले, यी सबै त्यही बेलादेखि चाहिँ शक्तिशाली भएर आएका होइनन्। यिनले 30 वर्षसम्म चाहिँ उही नेपालको नदी नाला बेच्ने, राष्ट्रघाती सम्झौता गर्ने, भएको उद्योग धन्दा कल कारखाना सिद्धाउने, अनि यस्तैको पार्टीको पछाडि पटक पटक 30 वर्षदेखि हामी आज मेरो यो संसद चाहिँ यो मान्छे संसद भयो, यो मान्छे मन्त्री भयो भन्ने हाम्रा युवाहरू रणभुल्लोमा परिरहने, यिनीहरूको पछाडि लागिरहने र यिनीहरूको पार्टीको पक्षमा चाहिँ झगडा गरिरहने, फाइट खेलिरहने, यही कारणले आज यो नेताहरूले हेपे होइन। त्यसैले हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, यो माटोमा जन्मेर यो माटोप्रतिको कर्तव्य बोध चाहिँ हुनुपर्छ हामीमा। हेर्नुहोस्, जुनसुकै उमेरका चाहिँ व्यक्ति हुन्, राष्ट्र सङ्कटमा परेको बेलामा, देश समाप्त हुने अवस्थामा, देश विदेशीको चाहिँ एउटा चाहिँ सैनिक बेस क्याम्प हुने अवस्थामा आउँदाखेरि नेपाली जनता उठ्नु पर्दैन? खै उठ्या नेपाली जनता अझै उठ्नु पर्दैन? तपाईँहरूलाई चाहिँ आफ्नो जागिरको माया, आफ्नो चाहिँ परिवारको माया, आफ्नो व्यापारको माया, भोलि देशै रहेन भने तपाईँले यो सब कहाँ गर्नुहुन्छ? तपाईँको परिवार कहाँ रहन्छ? तपाईँको व्यापार कहाँ रहन्छ? तपाईँको जागिर कहाँ रहन्छ? देशको लागि एक हप्ता उठेपछि एक हप्ता सब काम छोडेर चाहिँ नेपाली जनता चाहिँ अहिले धेरै पनि होइन, 20 लाख नेपाली जनता यहाँ उठ्ने हो भने
20 लाख नेपाली जनता उठ्छन् राजसत्ताको पक्षमा, त्यो भन्दै हुनुहुन्छ तपाईँ।
सुन्नुहोस् न, 20 लाख होइन करोड उठ्ने बेला हुँदैछ। अब यहाँ जनतालाई वाक्कदिक्क ब्याक्क यहाँ आइसकेको छ, बुझ्नु भएन? अब जनताले गणतन्त्र छाड्न मात्रै बाँकी छ।
हस्, समय र विचारको लागि हार्दिक आभार।
हस्, धन्यवाद।